कुनै पनि कम्पनीको आइपिओ निष्कासन भएसँगै मैले यो च्यानल मार्फत त्यो आइपिओ एप्लाई गर्ने भिडियो तपाईहरुमाझ लिएर आउने गर्छु। त्यसै अन्तर्गत अहिले भर्खरै ओम मेगाश्री फार्मास्युटिकल लिमिटेडले अहिले रिसेन्टली आइपिओ निष्कासन गरेको छ। तपाईले यसमा कहिलेसम्म आवेदन दिन सक्नुहुन्छ र यसमा आवेदन कसरी दिने यो सबै कुरा मैले यो भिडियो अन्तर्गत रहेर सिकाउन गइरहेको छु। यदि तपाईले पनि यसबारेमा बुझ्न चाहनुहुन्छ भने भिडियोलाई हेर्दै गर्नुहोला। ओम मेगाश्री फार्मास्युटिकल लिमिटेडले जुन आइपिओ निष्कासन गरेको छ त्यसको बारेमा डिटेलमा जानकारी दिनको लागि र साथसाथै त्यो आइपिओ एप्लाई गर्नको लागि मैले जस्ट कम्प्युटर स्क्रिन सेयर गर्न चाहन्छु। यहाँनिर तपाईले यदि यो कम्पनीको बारेमा बुझ्नु पर्दाखेरि Om Megashree pharmaceutical limited company जुन रहेको छ साधारण सेयर सार्वजनिक निष्कासन तथा बिक्री खुला गरिएको बारे सूचना भनेर उसले निकालेको छ। यसमा तपाईले यो कम्पनीको सबै डिटेल बुझ्न सक्नुहुन्छ। इभन यो कम्पनीले अहिले रिसेन्टली भन्ने हो भने वैदेशिक रोजगारीमा रहेका नेपाली नागरिकहरूको लागि 3% अर्थात् 54,000 किता अलरेडी सार्वजनिक गरिसकेको छ भने त्यस्तै यहाँनिर 5% अर्थात् 90,000 किता साधारण सेयर सामूहिक लगानी कोषहरूले बाँडफाँड गरिसकेको छ र यसै अन्तर्गत अहिले रिसेन्टली 14,76,000 किता साधारण सेयरहरू सर्वसाधारणका लागि आज मिति 2081 फागुन 27 गते मङ्गलबारदेखि निष्कासन तथा बिक्री खुला गरिएको बेहोरा सम्बन्धित सबैको जानकारीको लागि सूचित गरिन्छ भनेर यहाँनिर हेर्न सक्नुहुन्छ सूचना आइरहेको छ। दरखास्त दिन पाउने न्यूनतम सेयर सङ्ख्या 10 किता र दरखास्त दिन पाउने अधिकतम सङ्ख्या 10,000 किता यहाँनिर देखाइएको छ। तर यो कम्पनीको आइपिओ खुल्दा बित्तिकै यसमा एकदमै धेरै आवेदन पर्छन्, त्यसले गर्दा तपाईँले धेरै भरेर फाइदा छैन, मात्र 10 किता एप्लाई गर्दा नै उपयुक्त हुन्छ। र दरखास्त साथ प्रति सेयर अङ्कित मूल्य रु 100 का दरले 100% भुक्तानी माग गरिएको भनेको छ। भनेपछि 10 किताको लागि तपाईँले 1000 रुपियाँ खर्च गर्नुपर्ने हुन्छ। क्रेडिट रेटिङको कुरा गर्ने हो भने केआरएनपी जुन नेपाल धितोपत्र बोर्डबाट अनुमति प्राप्त क्रेडिट रेटिङ संस्था हो, जसले यसलाई बीबी माइनस भनेपछि डबल बी माइनस रेटिङ दिएको छ, जसले के जनाउँछ भने समयमै वित्तीय दायित्व भुक्तानीका सन्दर्भमा मध्यम स्तरको जोखिम रहेको भनेर बुझिन्छ। तर यसमा जति लेखिएको छ त्यस अनुसार तपाईँ जानु पर्दैन। तपाईँले आइपिओमा मजाले तपाईँले 10 किता एप्लाई गर्नुहोस्, तपाईँलाई लस हुँदैन। त्यसैले गर्दा तपाईँले यसमा 10 किता एप्लाई गर्न सक्नुहुन्छ। निष्कासन खुला भएको छ 27 गतेदेखि र यसको अन्तिम मिति जुन छ 3 गते रहेको छ। चैत्र 3 सम्म हामीले एप्लाई गर्न सक्छौँ। पछि थप पनि हुनसक्छ भनेको छ, तर थप हुँदैन होला। त्यस कारणले तपाईँले चैत्र 3 भित्र नै एप्लाई गर्नुहोला। अब यसलाई एप्लाई कसरी गर्ने म तपाईँलाई देखाउन चाहन्छु। तपाईँ आफ्नो मेरो सेयरमा लगइन हुनुहोला। लगइन भइसकेपछि तपाईँले यतापट्टि माई आस्पा भन्ने सेक्सन देख्नुहुन्छ, क्लिक गर्नुहोला। जस्ट तपाईँले हेर्न सक्नुहुन्छ ओम मेगाश्री फार्मास्युटिकल लिमिटेडको आइपिओ यहाँ देखाइरहेको छ। जस्ट एप्लाईमा क्लिक गर्नुहोला। माथिपट्टि तपाईँले ब्याङ्क चुज गर्नुहोला। आफ्नो ब्याङ्क एकाउन्ट जस्ट यहाँनिर क्लिक गरेर सेलेक्ट गरिदिनु होला। ब्रान्च नेम जुन छ आफै आइहाल्छ। जस्ट कति किता एप्लाई गर्ने हो यहाँ सेलेक्ट गर्नुहोला। यहाँनिर आफ्नो सिआरएन नम्बर राख्नुहोला। जस्ट तपाईँले I हेयरबाईमा क्लिक गरेर प्रोसिडमा क्लिक गरिदिनु होला। नेक्स्ट स्क्रिनमा तपाईँले 4 डिजिटको ट्रान्जेक्सन पिन राखेर एप्लाई गर्नुहोला। हेर्न सक्नुहुन्छ हामीले सेयर एप्लाई गरिसकेका छौँ। यस्तो तरिकाबाट तपाईँले पनि यो कम्पनीको 10 किताको लागि सेयर एप्लाई गर्नुहोला। हो, यस्तो तरिकाबाट तपाईँले पनि ओम मेगाश्री फार्मास्युटिकल लिमिटेडले जुन आइपिओ निष्कासन गरेको छ त्यसमा 10 किता मात्रै तपाईँले एप्लाई गर्दा उपयुक्त हुन्छ। आशा गर्दछु भिडियो हेरिसकेपछि तपाईँले पनि यो सबै प्रक्रिया राम्रोसँग बुझेर आइपिओ एप्लाई गर्नुभएको छ। भिडियो तपाईँलाई कस्तो लाग्यो कमेन्ट सेक्सनमा कमेन्ट राखिदिनु होला। साथीहरूमा अझ भिडियोलाई सेयर गरिदिनु होला। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला, किनभने यस्तै भिडियो मैले तपाईँहरूको लागि ल्याइरहेको छु। र मसँग पर्सनल जोडिन चाहन्छ भने टेक्निकल विषय इन्स्टाग्राम आइडी र ट्विटर आइडीमा फलो गर्नुहोला। Thanks for watching this video.